सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा स्वागत छ। आज नेपाल प्रिमियर लिग अन्तर्गत ठुलो खेल, पहिलो क्वालिफायर अर्थात् जुन टिम जित्छ त्यो टिम फाइनल प्रवेश गर्नेछ। सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स दुई बलियो टिम 3 दिनको अन्तरमा फेरि पनि प्रतिस्पर्धा गर्दैछन्। हजुर, 6 तारिकमा भएको खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई एकतर्फी नतिजाले पराजित गरेको थियो। फाफ डुप्लेसीको इनिङ्स कसले बिर्सेको छ र आज ठुलो खेल छ। दिपेन्द्र सिंह ऐरीको टिम र सन्दीप लामिछाने कप्तानीको टिम, दुई ठुलो टिम, एउटा पूर्वेली टिम एउटा पश्चिमेली टिम। पूर्वको राजा भनिन्छ विराटनगर किङ्स, जसको नेतृत्व सन्दीप लामिछानेले गरिरहेका छन्। स्टार खेलाडीहरू छन् फाफ डुप्लेसी, मार्टिन गप्टिल एकदमै फर्ममा छन् र सुदूरपश्चिम रोयल्स, रोयल्स नाममै ताज छ। रोयल्सले यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। कप्तानी दिपेन्द्र सिंह ऐरी ठुलो खेलाडी, नेपाली क्रिकेटमा दुईटा कप्तान रहेका छन् दुवै टिमको र आज जित्ने टिम फाइनल प्रवेश गर्नेछ। आज पराजित हुने टिमले पनि अर्को मौका पाउनेछ र काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीचको खेलको विजेतासँग आजको पराजित हुने टिमले दोस्रो क्वालिफायरमा खेल्नेछ, त्यसपछि अर्को टिमको चयन हुनेछ फाइनलको लागि। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा आज हामी सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सको खेलको विश्लेषण गर्नेछौँ। स्टुडियोमा आइसक्नु भएको छ मौसम ढकाल, राष्ट्रिय क्रिकेटर, हामी बिचमा आउनुभएको छ, पहिले पनि आउनुभएको थियो, फेरि पनि स्वागत छ मौसमजी तपाईँलाई।
Thank you Virat दाई।
बिग म्याच आज
हजुर, एकदम ठुलो बिग म्याच होइन, आज जसले म्याच जित्यो त्यो फाइनल खेल्नेछ।
एकदम। अस्ति भर्खरै पनि गेम भएको थियो विराटनगर र सुदूरपश्चिमको, तर अलिकति डर सुदूरपश्चिमलाई लागिरहेको होला। त्यो जुन किसिमले विराटनगरले डोमिनेट गरेको थियो त्यो खेलमा, प्रतियोगिताभरि सुदूरपश्चिमलाई हेर्दाखेरि यस्तो टिम लागेको थियो कि कसैले हराउन सक्दैन, तर विराटनगरको अगाडि आउँदाखेरि थोरै कमजोर भएको हो कि जस्तो देखियो होइन। त्यो म्याचलाई विश्लेषण गरौँ पहिला, अस्तिको म्याचमा के भयो?
हजुर, अब त्यो भनौँ न फाफ डुप्लेसीको इनिङ्स अनि त्यहाँबाट 12 ओभरमा चेस गर्नुभयो उहाँहरूले, त्यो एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो भनौँ न विराटनगरको साइडबाट। अब अनि जसले गर्दा चाहिँ नि उहाँहरू टप टूमा पनि पुग्नुभयो होइन, त्यो एउटा एकदम प्लस पोइन्ट पनि भयो विराटनगरको लागि।
टोटोमा पनि
इफ आजको गेम हार्नुभयो भने पनि अझै एउटा चान्स पाउनुहुन्छ। तर I think अस्तिको गेमबाट मोमेन्टम चाहिँ नि सिफ्ट पक्कै पनि भएको हुनसक्छ होइन। विराटनगर किङ्सको सबै प्लेयरहरू कन्फिडेन्ट पनि हुनुहुन्छ होला कि आज पनि हामी जित्छौँ भनेर।
एकदम एकदम। र अर्को पक्ष हेर्ने हो भने त्यो जुन खेल थियो सुदूरपश्चिम पराजित भयो, त्यसमा केही चेन्जेसहरू गरेको थियो, त्यसपछि फेरि अहिले क्वालिफायरमा आउँदाखेरि दुईजना खेलाडी क्रिस लिन र ब्राउन चाहिँ फर्किसकेका छन्। सो कतिको फरक पर्ला? दुईवटा खेलाडी सेल्डन ज्याक्सन र मुख्तार अहमद आइसकेका छन्, दुई जोइन भएका छन् र फर्स्ट क्वालिफायरमा आउँदाखेरि यस्तो किसिमको चेन्जेस हुँदाखेरि टिमलाई कतिको असर गर्ला?
हजुर, असर त अभियसली पर्छ होला होइन, किनभने क्रिस लिन र जस ब्राउन टुर्नामेन्ट स्टार्टदेखि नै सँगै हुनुहुन्थ्यो अनि उहाँहरूले जहाँसम्म लाग्छ अलिअलि भए पनि कन्डिसनहरू बुझिसक्नु भएको थियो।
बुझिसक्नु भएको थियो
अनि अब नयाँ प्लेयर आउनु भएको छ सेल्डन ज्याक्सन र मुख्तार अहमद, उहाँहरूलाई आएर फर्स्ट गेममै झन् प्रेसर गेममा आएर क्लिक गर्न पनि त्यति सजिलो हुने छैन। अब उहाँहरूको एक्सपिरियन्स एकदम काम लाग्नेछ र उहाँहरूमा पनि धेरै डिपेन्ड गर्छ जस्तो लाग्छ सुदूरपश्चिम रोयल्सको टिम।
होइन? तर विराटनगर किङ्सको त्यो खेलमा हेर्ने हो भने जुन बिचमा र सुरुमा स्टार्ट एकदमै राम्रो गर्यो विराटनगर किङ्सले, बिचमा अलिकति धर्मर आयो, जुन कर्णालीसँगको जितपछि फेरि त्यो कन्फिडेन्स ब्याक गर्यो उनीहरूले, तैपनि त्यो मार्टिन गप्टिल नहुँदाखेरि होइन, फाफ डुप्लेसी नआउँदै गर्दाखेरि अलिकति विक भएको हो कि कम ब्यालेन्स गडबड भएको हो कि जस्तो लागिरहेको थियो। तर फाफ डुप्लेसीको आगमन, त्यो इनिङ्स होइन, गजबको टिमको रूपमा देखाएको छैन।
हजुर, एकदम राम्रो होइन। अब त्यो इनिङ्सले नै अब I think 19 बलमा 50 रन्स थियो फाफ डुप्लेसीको, अनि त्यो इनिङले पुरा मोमेन्टम नै चेन्ज गर्यो होइन।
19 बल 50 चेन्ज गर्यो,
अनि I think आज पनि इन्ट्रेस्टिङ हुनेवाला छ म्याच र हामी स्योर छैनौँ कि आज पनि फाफ डुप्लेसीले स्कोर गर्नुहुन्छ या गर्नु हुँदैन भनेर। त म भने हाम्रो नेपाली प्लेयर्सहरूले चाहिँ नि स्टेप आउट गर्नुपर्छ आज होइन, किनभने बिग म्याच पनि छ। अब जस्तै लोकेश बङ होइन, बसिर अहमद जसरी उसले एउटा गेम जिताउनु भएको थियो कर्णालीसँगको I think, अनि एकदम राम्रो इनिङ खेल्नु भएको थियो, त्यसपछि उहाँको कन्फिडेन्ट पनि हाई होला। र अब बलिङमा त अभियसली क्याप्टेन हिमसेल्फ सन्दीप लामिछाने होइन, के अरे captain leading from the front भइरहेको छ, एकदम राम्रो बलिङ पनि गरिराख्नु भएको छ।
फर्ममा छन् एकदम।
सो इन्ट्रेस्टिङ हुनेवाला छ आजको म्याच।
सुदूरपश्चिम रोयल्स टिमतिर जाउँ होइन, जुन विराटनगरसँगको त्यो कति 12 ओभरभित्र नै गेम जित्दाखेरि त विक जस्तो देखेको थियो, तर त्यो टिम त्यति विक छैन, किनकि दिपेन्द्र सिंह ऐरी आफै लिडिङ फ्रम the front त यतापट्टि पनि छ, सन्दीपलाई चुनौती दिनलाई दिपेन्द्र छन्, ब्याटिङमा चाहियो ब्याटिङमा, बलिङमा चाहियो बलिङ, फिल्डिङबाट पनि एउटा रनआउट विकेट केही न केही आइ नै रहेको छ। प्लस त्यो एनर्जी छ नि, दिपेन्द्र सिंह ऐरी मैदान प्रवेश गर्दाको एनर्जी, त्यो टिमको अरा हेर्नुहोस् होइन, त्यो समग्रमा टिम त एकदमै राम्रो छ। त्यो दुइटैको औराको टक्कर पनि हुनेछ आज होइन। सो सुदूरपश्चिम टिम चाहिँ समग्र रूपमा विराटनगरलाई टक्कर दिने खालको टिमको रूपमा हेर्नु भएको छ?
हजुर, डेफिनेटली टक्कर दिने टिम छ होइन। आजसम्म I think सुदूरपश्चिमको डोमेस्टिक प्लेयरहरूले धेरै राम्रो गर्नुभएको थियो होइन।
हो,
अनि सायद आज फरेन प्लेयरहरूले साथ दिनुभयो भने पनि धेरै राम्रो म्याच हुनेछ। अनि अब दिपेन्द्र सिंह ऐरी दाईको कुरा गर्दाखेरि अब उहाँको ग्राउन्डमा इनर्जी नै छुट्टै हुन्छ होइन। अनि अब नर्मली अरू प्लेयरहरू भन्दाखेरि डिफ्रेन्ट देखिनुहुन्छ। अनि त्यही भएर अब I think मलाई के लाग्छ भने मेन बलिङ डिपार्टमेन्टमा हरमित सिंहमा चाहिँ नि धेरै हुन्छ नि सुदूरपश्चिम रोयल्स आशा गरिरहेको छ। अनि अस्तिको गेममा पनि हामी हेर्न सक्छौँ हरमित सिंहले सुरुमा विकेट नपाउँदा होइन अनि गाह्रो भइसकेको थियो।
गाह्रो पर्छ।
अनि त्यो अस्तिको कन्डिसनमा लेफ्ट राइट कम्बिनेसनले गर्दा पनि सुदूरपश्चिमलाई गाह्रो भयो। इभन दिपेन्द्र दाई आउँदाखेरि फाफ डुप्लेसीले एउटा इन्डबाट खेले अफ स्पिनरलाई, अनि लेफ्ट आर्म स्पिनर आउँदाखेरि हेजिलेटले अर्को इन्डबाट खेले। भनेपछि त्यो कम्बिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ आजको गेममा पनि।
विराटनगरलाई चाहिँ त्यो लेफ्ट ह्यान्ड राइट ह्यान्ड कम्बिनेसनले एकदम फरक, किनकि हेजलेट लेफ्टी छन् त्यहाँ, टप अर्डरमा फेरि डुप्लेसी भयो राइटी, उनीहरूसँग बसिर अहमद पनि छन् लेफ्टी फेरि बिचमा होइन। सो त्यसले गर्दाखेरि चाहिँ धेरै फरक पार्छ, किनकि लेफ्ट आर्म स्पिनर हरमित सिंह जस्तो खेलाडीलाई अट्याक यदि गरेमा अथवा उनलाई स्पेलमा ल्याउनलाई पनि गाह्रो छ त्यहाँ, किनकि लेफ्टी ब्याट्सम्यान भइ नै रहन्छन् त्यहाँ।
हजुर, त्यही नै हो। अब तपाईँले टिमको मेन बलरलाई नै अट्याक गर्नुहुन्छ भने टिम चाहिँ नि हल्का ब्याकफुटमा जान्छ होइन, किनभने मेन बलर नै अब विकेट नलिगेपछि अनि अब ब्याकफुटमा त अभियसली जानेछ। र अर्को एकजना बलर I think सुदूरपश्चिमको स्कट कुगलाइन, उहाँ अस्तिको म्याच पनि खेल्नु भएको थिएन, त्यसले पनि उहाँको बलिङले पनि फरक पर्छ होइन, किनभने उहाँले नयाँ बलमा आएर जसरी बलिङ गरिराख्नु भएको छ, विकेट निकालिराख्नु भएको छ होइन, त्यसले पनि डेफिनेटली फरक पर्नेछ।
खेल्नु भएन अस्ति, फरक पारे। सुदूरपश्चिमको ब्याटिङको कुरा गर्दाखेरि अस्ति धेरै ठुलो स्कोर गरेन, 147 रन मात्रै बनाउन सक्यो। सो 20-25 रन्स उनीहरू मजाले सर्ट थियो जस्तो लाग्छ मलाई होइन हेर्दाखेरि।
हजुर, अब अस्ति I think second इनिङमा विकेट पनि राम्रो भयो होइन। अनि ट्युमा मलाई के लाग्छ भने सेकेन्ड इनिङमा ब्याटिङ गर्न अझै सजिलो हुन्छ जस्तो लाग्छ, किनभने अब आज भनौँ न डे नाइट गेम छ, इभन सेकेन्ड इनिङमा पनि हल्का ड्यु हुनेछ। अनि इभन स्पिनरलाई पनि त्यो बल ग्रिप गर्नलाई त्यति सजिलो त हुँदैन।
चेज गर्नलाई सहिलो हुन्छ भनेपछि टस भाइटल हुनेवाला छ।
हजुर, मलाई चाहिँ नि एकदम धेरै I think मलाई लाग्छ टस जितेर बलिङ गर्नुहुन्छ कि जस्तो नै लाग्छ मलाई, कुनै पनि टिमले टस जित्नुहुन्छ भने।
चेज गर्नु प्लस रेस्ट पनि पाएको छ विकेट, अलिकति बेटर पनि हुनसक्छ, 2 दिन रेस्ट भएको विकेट छ।
हजुर, डेफिनेटली।
र ब्याटिङ अर्डर हेर्ने हो भने चाहिँ सुदूरपश्चिमतिर पहिला कुरा गरौँ होइन, विनोद भण्डारीको फर्म एकदम राम्रो छ र स्ट्राइक रेट पनि थोरै अब कन्फिडेन्स उनको बढ्न थालेपछि स्ट्राइक रेट पनि थोरै बढिरहेको जस्तो लाग्छ मलाई। लास्ट सिजन पनि उहाँको रोल त्यही थियो कि टप अर्डरमा गएर एउटा स्टेबिलिटी दिने होइन, पावर प्लेसम्म विकेट नगुमाइकन अथवा इनिङ्सलाई चाहिँ स्टेबिलिटी दिने, एउटा स्थिरता दिने भनौँ न, त्यस्तो खालको रोल थियो। अहिले पनि बखुबी निभाइरहनु भएको छ। लास्ट सिजन पनि फाइनलसम्म पनि उहाँको प्रदर्शन राम्रो थियो। भण्डारीको इनिङ्स आज कतिको इम्पोर्टेन्ट हुन्छ?
हजुर, डेफिनेटली। अब I think एउटा फरेन प्लेयर आउनुहुन्छ होला ओपनरमा, जो चाहिँ नि नयाँ आउनुभयो होला, उहाँ खेल्न सक्नुहुन्छ सायद होइन। अनि एउटा इन्डबाट चाहिँ नि विनोद दाई डेफिनेटली खेल्नै पर्छ, किनभने उहाँ एउटा एक्सपिरियन्स प्लेयर पनि हो होइन। अनि सुदूरपश्चिमलाई अहिलेसम्म जितको लागि उहाँको एकदम ठुलो हात पनि छ। मलाई जहाँसम्म लाग्छ विनोद दाई 15 ओभरसम्म एउटा इन्डबाट खेल्नुभयो भने चाहिँ सजिलो हुनेछ सुदूरपश्चिमलाई।
अलिक प्रेसर जस्तै अब दिपेन्द्र विनोद भण्डारीसँगको पार्टनर सायद आज मुख्तर र सेल्डनसँग मध्ये एकजना हुनेछन्, किनकि ब्राउन गइसकेपछि एकजना पक्कै पनि त्यहाँ माथि ओपनरको एउटा खाली छ स्पट होइन। तर विनोद भण्डारीको जुन स्ट्राइक रेट छ हेर्दाखेरि एउटा म्याचमा त राम्रो पनि थियो होइन, अस्ति जुन वक्तव्य पनि दिनुभयो, अलिकति प्रेसर पर्छ कि अथवा त्यो रोलले गर्दाखेरि फाइदा हुन्छ टिमलाई, किनकि त्यो जुन स्ट्राइक रेटमा ब्याटिङ गर्दै हुनुहुन्छ उहाँ
होइन, अब प्रेसर भन्दा पनि I think जसरी विनोद दाई खेलिराख्नु भएको छ, मलाई लाग्छ ट्युको विकेटमा एउटा ब्याट्सम्यान त्यसरी खेलिराख्नुपर्छ, किनभने विकेट पनि त्यति धेरै सजिलो छैन कि नयाँ ब्याट्सम्यान आएर हान्न सक्ने होइन।
अर्को एन्डमा?
यदि एउटा सेट ब्याट्सम्यान त्यहाँ 15 ओभरसम्म क्रिजमा भयो भने I think त्यसपछिको 5 ओभरमा उहाँले स्ट्राइक रेट मेन्टेन गर्न सक्नुहुन्छ। अनि त्यही भएर एउटा ब्याट्सम्यान चाहिँ नि टप 3बाट एउटा ब्याट्सम्यान चाहिँ नि लास्टसम्म खेल्न एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
स्ट्राटेजी नै त्यस्तो हो। अब कुरा गरौँ माथि, अब सेल्डन ज्याक्सन अथवा चाहिँ मुख्तर आउनुहुन्छ, दुवैजना चाहिँ एकदमै भास्ट एक्सपिरियन्स। एउटाले मुख्तरले त पाकिस्तानको लागि खेलिसक्नु भएको केही वर्ष अगाडि हो, तर अहिले अमेरिकामा मेजर लिग क्रिकेट खेल्दै हुनुहुन्छ। सेल्डन ज्याक्सन घरेलु क्रिकेटबाट इन्डियाको सन्यास लिनुभयो, तर उहाँले पनि आइपिएल खेलिसक्नु भएको होइन, लामो एक्सपिरियन्स छ उनीसँग। सो दुईजना खेलाडीको उपस्थितिको कुरा गरौँ, सायद 2, 3, 4सम्ममा उहाँहरू आउनुहुन्छ आज। दुईजना नयाँ कन्डिसनमा खेल्दाखेरि उहाँहरूलाई कतिको गाह्रो हुनसक्छ?
अब I think इन्डियामा पनि अलिअलि विकेट नेपालको जस्तै हुन्छ होला होइन।
अनि त्यति गाह्रो नहुनुपर्ने हो, किनभने एसियामा जति पनि जो पनि मान्छेहरू क्रिकेट खेल्नुहुन्छ सबै सिमिलर नै हुन्छ जस्तो लाग्छ, ग्राउन्डहरू पनि अनि विकेटहरू पनि होइन, त्यति धेरै भास्ट डिफ्रेन्स पनि हुँदैन। र उहाँहरू डोमेस्टिक यति धेरै खेल्नु भएको छ। I think Sheldon Jackson अब इन्डियामा फर्स्ट क्लासमा I think 8-9 thousand runs पनि छ, उहाँको आइपिएलको एक्सपिरियन्स पनि छ होइन।
छ
अनि उहाँ I think गुजरातबाट पनि खेल्नु भएको हो, अनि त्यो सबै एक्सपिरियन्स एकदम काम आउँछ जस्तो लाग्छ मलाई आजको गेममा।
हो, काम लाग्छ जे होस्। तर अब किनकि यो प्रेसर म्याच हो, प्रेसर म्याचमा आएर पहिलो खेल एकैचोटि खेल्दाखेरि अब कन्डिसन कस्तो छ के छ होइन, तर एडजस्ट गर्न टाइम चाहिँ लिनेछ। सो टप अर्डरलाई अलिकति प्रेसर चाहिँ क्रिएट हुन्छ जस्तो लाग्छ आज। दिपेन्द्रलाई पनि अब क्याप्टेनको हिसाबले हेर्दा पनि नयाँ खेलाडी छन्, टप अर्डरमा चाहिँ एकैचोटि प्रयोग गर्दाखेरि कस्तो खेल्ने हो के गर्ने हो होइन, कन्डिसन एक्सेस गर्ने हो कि नगर्ने, सो टप अर्डरमा आज अलिकति अनिश्चितता चाहिँ छ होइन,
हजुर, त्यही भएर म विनोद दाईको इनिङ्स चाहिँ नि आज एकदम इम्पोर्टेन्ट हुनेछ टप अर्डरमा।
त्यही भएर भाइटल हुन्छ झन्। त्यसपछि मिडल अर्डर हेर्ने हो भने त इशान पाण्डे गुड फर्म, एकदमै राम्रो ब्याट्सम्यान, उहाँको सर्ट पनि धेरै बढेको छ। त्यसमाथि फेरि आरिफ शेख छन् मिडल अर्डरमा, दिपेन्द्र सिंह ऐरी तल फलोअप गर्दैछन्। सो टप अर्डरभन्दा त अब मिडल अर्डर बढी स्ट्रङ देखेको छु मैले त।
हजुर, अब त्यही हो, अब यदि तपाईँको ब्याट्सम्यानहरूले टप अर्डरमा राम्रो स्टार्ट दिनुभएको छ भने तल पावर हिटरहरू हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी, हरमित सिंह होइन, म्यान इन फर्म, अनि उहाँहरूलाई सजिलो हुन्छ। र यदि विराटनगरले अब सुरुमा विकेट लिनुहुन्छ भने चाहिँ नि I think त्यो मिडल अर्डरलाई पनि प्रेसर पर्नेछ कि स्कोर बनाउनको लागि। सो अब विकेट पनि आज कस्तो खेल्छ त्यसमा पनि डिपेन्ड गर्नेछ।
डिपेन्ड गर्छ, सायद विकेट बेटर चाहिँ खेल्छ भन्ने अनुमान गर्नु। आज कम्ती पनि 170-80सम्मको विकेट चाहिँ होला भन्ने गेस गर्नु सकिन्छ।
हजुर, डेफिनेटली, किनभने रेस्ट पाएको छ विकेटले पनि होइन, र फ्रेस विकेट हुनेछ रेस्टले गर्दाखेरि, अनि I think 170 winning score हुनेछ आजको गेममा।
एकदमै ब्याटिङ अर्डरको कुरा गऱ्यौँ, हरमित सिंह पनि छन् त्यहाँ, आरिफ शेख, इशान पाण्डे, दिपेन्द्र सिंह ऐरी, मिडल अर्डर एकदम स्ट्रङ छ। ब्याटिङमा सो स्ट्राटेजी के हुनु पर्ला जस्तो लाग्छ, किनकि उनीहरूसँग स्पिनर एकदमै राम्रो छ, फास्ट बलिङदेखि स्पिनर बलिङ त विराटनगरको राम्रो छ। स्ट्राटेजी चाहिँ फर्स्ट पावर प्लेमा के हुनु पर्ला, मिडल अर्डरमा कसरी चाहिँ इनिङ्स अगाडि बढ्नु पर्ला सुदूरपश्चिमको?
सो अब पावर प्लेमा होइन तपाईँको 6 ओभरमा 35-40 रन एक विकेट गएर होइन, अनि त्यो मैले जोगाएर होइन, किनभने यदि तपाईँसँग हातमा विकेट हुन्छ भने लास्टको 5 ओभरमा 50-60 रन बन्न एकदम सजिलो हुन्छ कि, किनभने सेट ब्याट्सम्यान ग्राउन्डमा भइसकेपछि टियुको ग्राउन्ड एकदम सानो पनि छ होइन, त्यहाँ बल पनि राम्रो ट्राभल गर्छ।
विकेट अलिकति जोगाएर बरु पछि एट्याक गर्ने तरिकाले।
सो त्यो एउटा प्लस पोइन्ट हुन्छ एउटा कुनै पनि ब्याट्सम्यान त्यहाँ सेट छ भने। त्यही भएर टप 3बाट एउटा चाहिँ नि लास्टसम्म खेल्न एकदम इम्पोर्टेन्ट छ।
अब विराट सुदूरपश्चिमको ब्याटिङको कुरा गरौँ, इभन पुनित मेहरा, पारेसर पनि छन् त्यहाँनिर, स्ट्रङ एकदम देखेको छ। फेरि सन्दीप लामिछाने कप्तानीको टिम, सन्दीप लामिछाने आफै विकेटमा लिड गरिरहेका छन्। त्यसमाथि बलिङ हेऱ्यो भने सूर्य तामाङ लेफ्ट आर्म स्पिनर बसिरहेको, तिनवटा त लेफ्ट, दुईवटा left arm spinner prime left arm spinner नेपालको लागि खेलिसकेका छन् भने फेरि अप्सन लेग स्पिन त सन्दीप लामिछाने आफै भयो, प्रतीश जीसी, हेजलेट आफै पनि बलिङ गरिरहेका छन्, दिलाङ भयो होइन बलिङ, नरेन भट्ट पनि अप्सन बलिङ गरिरहेको छन्। अप्सन एकदम धेरै छ उनीहरूसँग। सो विराटनगरको बलिङलाई कसरी हेर्नुहोस्?
हजुर, एकदम राम्रो बलिङ एट्याक देखिरहेको छ होइन, अनि I think अहिलेसम्म हेर्दाखेरि चाहिँ नि सन्दीप दाईले चाहिँ नि एकदम क्रुसियल रोल खेलिराख्नु भएको छ होइन बलिङ एट्याकमा। अनि मलाई लाग्छ आज पनि सन्दीप लामिछाने दाईको 4 ओभर एकदम क्रुसियल हुन्छ र साथसाथै अब ब्याकअपमा सूर्य तामाङ अनि मिडियम पेसरहरूले चाहिँ नि साथ दिनुभयो भने चाहिँ नि एकदम राम्रो बलिङ एट्याक हुन्छ जस्तो लाग्छ मलाई।
अलिकति हेर्दाखेरि अब सन्दीप लामिछाने मिडल अर्डरमा ब्याटिङ बलिङ गर्न आउँछन्। सो फेरि टप अर्डरमा तपाईँ स्लो हुनुभयो हाल्यो भने विकेट अथवा जोगाएर पनि रन कम बन्छ भने मिडल अर्डरमा सन्दीप लामिछाने आइसकेपछि प्रेसर त पर्छ। सो अलिकति च्यालेन्जिङ सिचुएसन हुन्छ जस्तो लाग्दैन मिडल अर्डरमा सुदूरपश्चिमलाई स्ट्राटेजिकल हिसाबले पावर प्लेमा रन बनेन भने?
हजुर, डेफिनेटली हुन्छ, किनभने अब स्यान्डी दाई पावर प्लेपछि नै बलिङ फाल्न आउनुहुन्छ अनि त्यहाँपछिको 4 ओभर चाहिँ नि उहाँको एकदम क्रुसियल हुन्छ र I think उहाँहरूले अब पावर प्लेलाई पनि सुदूरपश्चिमले राम्रोसँग युज गर्यो भने चाहिँ नि अनि त्यो बिचमा मिडल अर्डर्समा खेल्न चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ।
डेथ ओभरमा प्रतिशलाई पनि युज गर्न सक्छ मजाले, प्रतिश कन्फिडेन्स जुन छन् पछिल्लो खेलमा राम्रो गरे, डिलाङ पनि छन् होइन। सो पर्फेक्ट बलिङ छ है
हजुर, इभन प्रतीशलाई हामीले नयाँ बलबाट पनि युज गरेको देख्न सकिन्छ होइन।
प्रतिश।
अस्ति उहाँले I think एक ओभर मात्रै फाल्नुभयो क्या डेथ ओभरमा आएर होइन, अनि फर्ममा पनि छन् र उसलाई I think नयाँ बलले पनि युज गर्न सकिन्छ।
एक ओभर मात्रै फाल्नु लास्टमा। अब ब्याटिङतिर जाउँ विराटनगरको हेजलेट र अस्ति डुप्लेसीको इनिङ्सले गर्दाखेरि त धेरै सुदूरपश्चिमको खेलाडीलाई निद्रा, बलरलाई निद्रा लागिरहेको छैन होला होइन? कस्तो हुन्छ तपाईँ त प्लेयरको रूपमा चाहिँ दुईवटा खेलाडी प्राइम फर्ममा छन्, स्टार खेलाडी छन् ब्याटिङ अर्डरमा भन्दाखेरि त भोलि के बलिङ गर्ने कस्तो बलिङ गर्ने त हेजलेट र डुप्लेसीको लागि त प्लान आज राति बनेको होला है।
I think plan त अभियसली बन्यो होला होइन। अनि क्रिकेट यस्तो गेम कस्तो छ भन्दाखेरि तपाईँ आज 100 हान्नुहुन्छ भने भोलि गएर जिरोमा पनि आउट हुन सक्नुहुन्छ होइन। आज 5 विकेट लिनुहुन्छ भने भोलि गएर अब विकेट नआउन पनि सक्छ
भन्न खोज्नु भएको डुप्लेसीको आज रन नबन्न पनि सक्छ,
होइन। रन नबन्ला भन्दा पनि अब you never know, obviously du Plessis फर्ममा पनि हुनुहुन्छ होइन, तर अब क्रिकेटमा हामी केही कुराको स्योर पनि हुँदैनौँ होइन। अब कहिले ब्याट बलमा विकेट आउँछ होइन, कहिले राम्रो बलमा सिक्सेस जान्छ।
आउन सक्छ।
त्यही भएर मैले भने इन्ट्रेस्टिङ एकदम, किनभने अब अस्तिको गेमले सुदूरपश्चिमलाई धेरै कुराहरू सिकाएको पनि छ जस्तो लाग्छ। किनभने यो एउटा क्वालिफायर अगाडि एउटा म्याच हार्नु भएको छ होइन, र उहाँहरूलाई त्यो सबै चिजहरूको मिस्टेक्सहरू आफूलाई थाहा पनि भयो होला, अनि त्यसलाई कमब्याक गरेर आउँदा चाहिँ अझै स्ट्रङ पनि हुनुहुन्छ होला। र प्लस विराटनगरलाई अस्तिको जसरी म्याच जित्नुभयो, एउटा मोमेन्टम पाउनु भएको छ र त्यो मोमेन्टम बिल्ड गर्दै आज कन्फिडेन्टको साथमा ग्राउन्डमा आउनुहुन्छ।
एकदमै। जुन फेरि पावर प्लेमा चाहिँ हामीले विनोद भण्डारी माथिको जस्तो कुरा गऱ्यौँ हामीले, विनोद भण्डारी लगायत पावर प्लेमा ब्याटिङ गर्न आउँछ सुदूरपश्चिमको लागि, तर विराटनगरको हेर्ने हो भने त उनीहरूले पावर प्लेमा त्यो स्लो स्टार्ट त गर्दैनन्, अट्याक नै हुन्छ होइन, कम्तीमा पनि 50-60 रन त बनाउन खोज्छन् उनीहरूले। सो प्रेसर त सुदूरपश्चिमलाई बढी पर्छ जस्तो लाग्छ मलाई, जुन हिसाबको ब्याटिङ लाइनअप छ। त्यसमाथि मार्टिन गप्टिल मिडल अर्डरमा आउँछन् होइन, बसिर छ, लोकेश बमलाई को अस्ति मिडल अर्डरमा ब्याटिङ गर्न आउनु, सायद आज पनि त्यही नै हुन्छ होला, किनकि हेजलेट र फाफ डुप्लेसीको जुन ब्याटमा रन बनिरहेको छ, गप्टिल छन् त्यहाँ भनेपछि अब लोकेश बमलाई कहाँ हेर्नुहुन्छ तपाईँ ब्याटिङ अर्डरमा?
हजुर, अब I think जसरी अस्तिको म्याचमा खेल्नुभयो दुईजना, I think मलाई केही चेन्ज हुन्छ जस्तो त लाग्दैन होइन मिडल अर्डरमा।
भनेपछि लोकेश मिडल अर्डरमा अथवा लोवर अर्डरमा हुन्छ?
हजुर, र मैले भने नि यदि फाफ डुप्लेसी र हेजिलेटको रन बनेन भने चाहिँ नि लोकेश बम एकदम इम्पोर्टेन्ट हुनेवाला छन् होइन, बसिर अहमद। अनि त्यो मिडल अर्डरमा चाहिँ नि अब यो प्रेसर सिचुएसनमा हाम्रो लोकल प्लेयर्सहरूले कसरी खेल्नुहुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ।
अब ब्याटिङ अर्डर कुरा गरिरहेको छ विराटनगरलाई, किनकि टप अर्डर हेभी भएको टिम छ, फेरि सुदूरपश्चिमको हेर्ने भने मिडल अर्डरबाट अझै हेभी उनीहरूको बलियो बलियो छन्, तलसम्म ब्याट्सम्यान छन् होइन। तर विराटनगरको एउटा विक पोइन्ट भनेको उनीहरूको टप अर्डर नै स्ट्रेन्थ हो भने विक पनि त्यही हुनसक्छ होइन, किनकि
हजुर, डेफिनेटली होइन, इफ अब उहाँहरू चल्नु भएन भने होइन तल प्रेसर जानेवाला छ, उहाँले राम्रो स्टार्ट दिनुभयो भने अनि तलको प्लेयर्सहरूलाई पनि सजिलो हुनेछ।
तल त ब्याट्सम्यान कम छ। सो पावर प्लेमा भनौँ न विराटनगरलाई चाहिँ प्रेसरमा पार्नु भन्नु मतलब दुई तिनवटा विकेट लिने छ भने के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो विकेट लिनैपर्छ होइन, जसरी अब फाफ डुप्लेसी हेजलेटलाई इभन यिनीहरू ओपनर्सहरूमा उहाँहरूलाई पावर प्लेमा एक विकेट या दुई विकेट लिनैपर्छ, अनि त्यो भयो भने विराटनगर डेफिनेटली ब्याकफुटमा जानेछ।
सो को हुन सक्छन् त्यो बलर? किनकि लेफ्टी अब हरमित सिंहलाई लास्ट त्यति सक्सेस भएन होइन, दिपेन्द्र सिंह अहिले पनि बलिङ गर्छन्, स्पिनरको कुरा गर्ने भने कोगे लाइन छँदैछन् आज, कोगे लाइन चाहिँ को रोल चाहिँ बढी इम्पोर्टेन्ट हुनसक्छ आज।
हजुर, एक्ज्याक्टली, I think मलाई उहाँहरूको मेन बलर आज स्कट कुगलाइन एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने उहाँको त्यो नयाँ बलको स्पेल कस्तो हुन्छ होइन, उहाँले त्यो ओभरले चाहिँ नि धेरै नै डिसाइड गर्छ जस्तो लाग्छ।
कोगे लाइनले चाहिँ एउटा दुईवटा विकेट, किनकि थाहा छ पनि जस्तै त्यो लेभलमा खेलेको एक्सपिरियन्स पनि छ। सो दुई तिनवटा विकेट ननिकालेको खण्डमा चाहिँ गाह्रो देख्छु सुदूरपश्चिम, के भन्नुहोस्?
हजुर, डेफिनेटली होइन, स्टार्टिङमा विकेट आउँदैन भने चाहिँ नि सुदूरपश्चिमलाई पछि हल्का गाह्रो पनि हुन्छ। त्यो भएर उहाँहरूलाई पनि थाहा होला टप अर्डरको विकेट जसरी भए पनि पावर प्लेमा निकाल्नुपर्छ र त्यो अनुसारको प्लान पनि गर्नुभएको छ होला उहाँहरूले।
अब हामीले लेफ्ट राइट कम्बिनेसनको कुरा गऱ्यौँ, त्यो लेफ्ट राइट कम्बिनेसन भनेको अब दुईजना ब्याट्सम्यान चाहिँ कम्ती मिडल अर्डरमा उनीहरूको चाहिँ एउटा लेफ्टीलाई चाहिँ राख्न खोजिरहन्छ विराटनगरले पक्कै पनि, टप अर्डरमा कम्ती पनि 10-15 ओभरसम्म होइन, बसिर पनि छन् त्यहाँ, टप अर्डरमा हेजलेट छन्। त्यो हुँदाखेरि चाहिँ एउटा बलिङ टिमले कतिको प्लान गर्न गाह्रो हुन्छ? तपाईँ आफ्नो एक्सपिरियन्स हेर्दाखेरि च्यालेन्जिङ कति हुन्छ क्याप्टेनलाई?
अभियसली च्यालेन्जिङ त हुन्छ होइन, तर एज अ बलर भइसकेपछि चाहिँ नि त्यो सिचुएसनको लागि रेडी हुन सक्नुपर्छ जस्तो लाग्छ भने, किनभने नट यो म्याचमा मात्रै होइन, हरेक सिचुएसनमा लेफ्ट राइट कम्बिनेसन भइरहेको छ। अनि अब हाम्रो मेन्टालिटी नर्मली के हुन्छ भने लेफ्टी ब्याट्सम्यान आएपछि हामीले लेफ्ट आर्मलाई बलिङ दिँदैनौँ होइन, तर कहिलेकाहीँ त्यो उल्टो पनि पर्न सक्छ र कहिलेकाहीँ त्यो गर्दाखेरि रन पनि जान सक्छ होइन।
आएपछि
र हरमित सिंहले I think अस्ति हेजलेटलाई आउट पनि गर्नुभएको थियो होइन, अनि I think Harmeet Singh power प्लेमा पनि आउनुहुन्छ र अर्को इन्डबाट मेबी दिपेन्द्र सिंह एरी दाई होइन, अफ स्पिन लिएर यदि लेफ्ट ह्यान्डेड ब्याट्सम्यान खेलिरहेको छ भने दिप्पी दाई पनि आउनुहुन्छ र उहाँको त्यो ओभर्स पनि एकदम क्रुसियल हुनेवाला छ।
एउटा विकेट त हेजलेटको विकेट, पुनित मेहरा अर्को लेफ्ट आर्म स्पिनर जुन अस्ति बलिङ गरायो, उहाँ पनि भेरी एक्सपिरियन्स, 3 विकेट
हजुर, डेफिनेटली, तर आज इन्ट्रेस्टिङ हुनेछ अब को को फरेन प्लेयर्सहरूलाई खेलाउनेछ सुदूरपश्चिम रोयल्सले।
दुइटा। अब फेरि अविनाश बोहराको फर्म पनि त राम्रो छ नि होइन, अविनाश बोहरा चाहिँ अब टप विकेट टेकरको लिस्टमा पनि माथि नै हुनुहुन्छ होइन, सन्दीप लामिछानेसँग कम्पिटिसन भइरहेको छ, उहाँको रोल के भन्नुहुन्छ? किनकि पछिल्लो समय नेपाल टिमबाट चाहिँ बाहिर पनि हुनुहुन्छ उहाँ होइन, तर जुन किसिमले यो टुर्नामेन्टमा फेरि विकेट टेकिङ, नेपालको घरेलु क्रिकेट भनौँ T20 क्रिकेटमा त उहाँको विकेट आइरहन्छ, किनकि डेथ ओभरमा बलिङ पनि हुन्छ, अट्याक गर्ने बेलामा उहाँको विकेट आइ नै रहेको छ अहिले पनि। सो उहाँको रोल कति इम्पोर्टेन्ट छ?
हजुर, एकदम इम्पोर्टेन्ट हुनेछ होइन। जसरी उहाँले अहिलेसम्म विकेट लिइराख्नु भएको छ, डेथ ओभरमा होस् या मिडल ओभर्समा होस्, अनि त्यहाँबाट अस्ति पनि उहाँ आएर त्यो ब्रेक थ्रु दिलाउनु भएको थियो फाफ डुप्लेसीलाई आउट गरेर।
हो,
अनि उहाँसँग भेरिएसन्सहरू पनि धेरै छ, off cutter, leg cutter, yorkers, bouncers होइन। अनि उहाँको रोल एकदम ठुलो हुनेछ किनभने डेथ ओभरमा उहाँ नै I think एउटा मेन बलर हुनुहुन्छ होइन, जसले चाहिँ नि आएर राम्रो गर्नुभएको छ। त्यही भएर उहाँको रोल चाहिँ एकदम ठुलो हुनेछ।
अर्को ठुलो प्लेयर भनेको अब दिलाङ छन् होइन, दिलाङलाई को ब्याटिङमा पनि तल गर्न सक्छन्, बलिङमा पनि उहाँ पनि राम्रो बलिङ गर्ने, उहाँको पेस जुन बलिङ गर्दैछन् त्यसमा बाउन्सरहरू बिचबिचमा होइन, सो उहाँको रोल कति इम्पोर्टेन्ट हुन्छ?
हजुर, अभियसली विराटनगरलाई I think एउटा इन्डबाट उहाँले नै बलिङ फाल्नुहुन्छ। अनि त्यही हो, सुदूरपश्चिमलाई पनि ब्याकफुटमा लिएर आउनु छ भने उहाँले नयाँ बलबाट विकेट लिनैपर्छ र जुन पेसमा अब बलिङ गरिराख्नु भएको छ, एकदम राम्रो पेसमा बलिङ गरिराख्नु भएको छ होइन। अनि इभन सुदूरपश्चिमको ब्याट्सम्यानहरू पनि उहाँको लागि रेडी हुनुहुन्छ होला। त्यही भएर उहाँको पनि अब उहाँले विकेट लिनुभयो भने पावर प्लेमा अनि डेफिनेटली सुदूरपश्चिम ब्याकफुटमा जानेछ।
र आज दुईवटा ठुलो खेलाडीको कुराहरू, बिग म्याच छ, बिग प्लेयरहरू पनि छन्, सन्दीप लामिछाने एकापट्टि, एकापट्टि दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने हो भने त ब्याटिङमा पनि तल आएर जुन स्ट्राइक रेटमा ब्याटिङ गर्नुहुन्छ होइन, त्यसमाथि बलिङमा पनि रोल छ, फिल्डिङमा त्यो खालको एफर्ट लगाइरहनु भएको छ, विकेट पनि आइ नै रहेको छ, प्रायः रनआउटहरू यसमा टुर्नामेन्ट पनि देखिरहेको छौँ। दिपेन्द्र सिंह ऐरीको रोल आज कस्तो, कति इम्पोर्टेन्ट छ?
हजुर, अब एकदम ठुलो हुनेछ होइन दिपेन्द्र सिंह ऐरी दाईको रोल्स र उहाँ फर्ममा पनि हुनुहुन्छ, आएर रन पनि हानिराख्नु भएको छ, विकेट पनि लिइराख्नु भएको छ, रन आउट हरेक म्याचमा आइरहेको छ।
रनआउट पनि गर्नुहुन्छ।
अनि त्यहीबाट I think उहाँको हातमा बल गएपछि कोही पनि रन लिन चाहँदैन। अनि त्यही भएर उहाँको रोल एकदम ठुलो हुनेछ। र मलाई के लाग्छ भने उहाँ ब्याटिङ गर्न आउँदाखेरि चाहिँ नि मलाई लाग्छ स्पिनरलाई लिएर आएर चाहिँ नि I think, किनभने दिपेन्द्र दाई सुरुको 2-3 बल्समा स्ट्रगल गर्नुहुन्छ होइन, त्यो मुमेन्टमा उहाँलाई आउट गर्न सकियो भने चाहिँ नि होइन विराटनगरले प्लस पोइन्ट हुनेछ।
सुरुमा नै दिपेन्द्रलाई अनसेटल गरिहाल्नु पऱ्यो होइन।
हजुर, डेफिनेटली।
दिपेन्द्र सिंह ऐरीलाई चाहिँ आउट गर्नलाई तपाईँले भनिहाल्नुभयो स्पिनर ल्याउनुपर्छ सुरुमा होइन, अनसेटल गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
I think त्यही हो, अब स्पिनरले स्टम्प टु स्टम्प बल राख्ने होइन। अनि हामीले हेर्न सक्छौँ इभन कति म्याचहरूमा पनि इन्टरनेसनल म्याचमा दाई कि त स्टार्टिङमै आउट हुनुहुन्छ होइन, नत्र भने एकदम खेल्नुहुन्छ। त्यही भएर उहाँको विकेट चाहिँ नि स्टार्टिङमै लियो भने चाहिँ नि सजिलो हुन्छ जस्तो लाग्छ।
सजिलो हुन्छ होइन। अब सन्दीप लामिछाने अर्कोपट्टि छन्, सन्दीप लामिछानेको रोल आज इभन आजकल सन्दीप लामिछानेको ब्याटिङ पनि चल्न थालेको छ होइन, एक दुई छक्का त हान्नुहुन्छ उहाँहरू। अस्ति पनि एउटा इनिङ्समा लास्टमा गएर एउटा छक्का प्रहार गर्नुभयो, प्लस रन आइ नै रहेको छ, कन्फिडेन्स पनि ब्याटिङमा बढेको छ, अलि डिफ्रेन्ट खालको ब्याट्सम्यान छन् होइन, तर बलिङ उहाँको हतियार हो सबभन्दा ठुलो, विकेट आएको आएको छ होइन, top wicket taker, leading wicket taker यस टुर्नामेन्टको। सो उहाँको रोल आज के हुन्छ?
I think विराटनगरले म्याच जित्छ भने चाहिँ नि उहाँको 4 ओभर एकदम ठुलो क्रुसल हुनेछ। उहाँ एकदम I think अब हाइएस्ट विकेट टेकर पनि हुनुहुन्छ र कन्फिडेन्ट पनि हुनुहुन्छ होइन, उहाँसँग एक्सपिरियन्स पनि छ, उहाँसँग यो यस्तो प्रेसर सिचुएसनमा धेरै खेलिराख्नु भएको छ, इभन नेपाललाई पनि होइन यस्तो सिचुएसनबाट म्याचहरू पनि जिताउनु भएको छ। र एउटा प्लस पोइन्ट भनेको चाहिँ उहाँसँग अलि धेरै एक्सपिरियन्स पनि छ इभन इन्टरनेसनल क्रिकेटको। त्यही भएर चाहिँ नि I think उहाँको 4 ओभर एकदम इम्पोर्टेन्ट छ। र I think उहाँको मेन सबैभन्दा ठुलो चिज भनेको चाहिँ नि कन्फिडेन्ट र एटिट्युड हो जस्तो लाग्छ एज अ बलर होइन, लेग स्पिनरमा जुन हुनुपर्छ अनि त्यो चाहिँ नि I think दाईसँग पहिल्यैबाट नै छ अनि त्यसले चाहिँ नि फरक पर्छ डेफिनेटली।
फरक पर्छ होइन त्यो जुन त्यही हो दुईवटा क्याप्टेनको कुराहरूमा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, त्यही क्वालिटी दुइटैमा छ होइन, जुन कन्फिडेन्सले चाहिँ खेल्ने गर्छन्, खेल
हजुर, त्यही हो, दुवैजनामा त्यो क्वालिटी पनि छ, कन्फिडेन्ट पनि छ र आज कसले त्यो मुमेन्टमा होइन कसले पर्फर्म गर्छ pressure.
गर्छ। आजको म्याचमा चाहिँ तपाईँले दुईवटा प्लेयर सुदूरपश्चिमको, दुईवटा प्लेयर विराटनगरको चाहिँ आज चाहिँ राम्रो प्रदर्शन गर्नुहुन्छ भनेर नाम लिन सक्नुहुन्छ? ए मेन प्लेयर भनौँ न, की प्लेयर छ आजको
I think Harmeet Singh र दिपेन्द्र सिंह ऐरी।
सुदूरपश्चिमबाट जाउँ, हरमित सिंह आज,
हजुर, र विराटनगरबाट I think Sandeep Lamichhane अनि त्यहाँबाट मार्टिन गप्टिल।
मार्टिन गप्टिल आज हो। मार्टिन गप्टिलको हामीले चर्चा गरिरहेको छैन, बिचमा घाइते हुनुभयो होइन, मैले बिर्सेँ पनि नाम लिनुभयो। कसरी होइन मार्टिन गप्टिल जुन हिसाबले एड गर्नुभयो, हिजो फाफ डुप्लेसी पनि भन्न सक्नुहुन्थ्यो होइन।
हजुर, I think अब मार्टिन गप्टिल लास्ट इयर पनि आएर खेल्नु भएको थियो होइन, इभन फाफ डुप्लेसी फर्ममा हुनुहुन्छ, तर मार्टिन गप्टिल बिचमा आएर त्यो एउटा मिडल अर्डर्समा रोल चाहिँ नि एकदम ठुलो हुन्छ जस्तो लाग्छ, किनभने उहाँ आएर I think हल्का इन्जर्ड पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। अस्ति पनि रन आउट हुनुभएको थियो, I think त्यो रन नै थियो, तर इन्जरीले गर्दाखेरि पनि ह्यामस्ट्रिङमा उहाँ क्विकनेस देखिएन, तर उहाँ आएर मिडिल अर्डर्समा चाहिँ नि उहाँको रोल एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
त्यो क्विकनेस अझै देखेको छैन। भनेपछि आज त्यही हामीले अघि पनि कुरा गऱ्यौँ कि टप अर्डर यदि विकेट जाने हो भने दुई तिनवटा विकेट विराटनगरलाई प्रेसर पर्छ तलको अर्डरमा। सो स्टेबिलिटी दिनलाई चाहिँ मार्टिन गप्टिल एउटा एन्डमा जसरी विनोद भण्डारी बसिरहेको हुन्छन्, गप्टिल एक ठाउँ बसिरह्यो भने, किनकि त्यो प्लेयरको अरा नै यस्तै छ कि मार्टिन गप्टिल त्यहाँ बस्ने बित्तिकै पक्कै पनि विपक्षी टिम त प्रेसरमा हुन्छन् होइन। सो उहाँको रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन।
हजुर, डेफिनेटली एउटा एन्डबाट सिनियर प्लेयर, एक्सपिरियन्स प्लेयर्स एउटा एन्डबाट खेलिराख्नु भएको छ भने अभियसली बलर्सहरूलाई पनि त्यो प्रेसर हुन्छ नै होइन, किनभने उहाँ यस्तो प्लेयर हुनुहुन्छ, उहाँले जतिखेर चाहे त्यतिखेर सिक्सेस बाउन्ड्रिजहरू हान्न सक्नुहुन्छ होइन। त्यही भएर मार्टिन गप्टिल चाहिँ एउटा एन्डबाट बस्नको लागि एकदम इम्पोर्टेन्ट छ।
अब कुरा गरौँ अलिक एक दुईवटा प्लेयरको पर्सनल कुरा गरौँ। आरिफ शेख एकदमै गुड फर्ममा देखिनुहुन्छ उहाँ र इशान पाण्डे जुन मिडल अर्डरमा छन् होइन। सो दुईवटा left hand right hand plus wicket गएपछि उहाँहरूको फर्म छ, कतिको खतरनाक हुनसक्छ विराटनगर?
I think आज सुदूरपश्चिम रोयल्सबाट आरिफ दाई एउटा सरप्राइज प्याकेजको रूपमा पनि आउन सक्नुहुन्छ होइन, किनभने जुन क्वालिटीको प्लेयर हुनुहुन्छ उहाँ होइन, जुन क्वालिटी छ उहाँ अझैसम्म त्यो अझै यो एनपिएलमा त्यति राम्रोसँग देखिएको छैन, तर उहाँ एकदम क्वालिटी होइन, उहाँ एकदम राम्रो अलराउन्डर हुनुहुन्छ।
छैन
उहाँको बलिङ पनि त्यस्तो युज भएको छैन, हुनुहोस् आज बलिङ पनि गर्न सक्नुहुन्छ होइन।
छैन,
त्यही भएर उहाँको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र मैले भने नि इशान दाई एउटा मिडल अर्डर्समा लेफ्ट राइट भयो भने इशान दाईको रोल पनि धेरै इम्पोर्टेन्ट हुनेछ।
फर्ममा पनि छन्।
अनि I think Ishan दाई एउटा एन्डबाट चाहिँ नि खेलिराख्नुपर्छ, सिङ्गल डबल गऱ्यो भने अर्को एन्डबाट चाहिँ नि डेफिनेटली अरू ब्याट्सम्यानलाई सजिलो हुन्छ।
अब अर्को टिममा कुरा गर्ने हो भने बसिर अहमद जुन खालको फर्ममा छन् भने T20 world कपमा पनि उहाँलाई त धेरैले राखिसकेका छन् टिममा एउटा लेफ्टीको रूपमा होइन। सो बसिर अहमद आज कतिको रोल इम्पोर्टेन्ट छ
हजुर, अब एकदम इम्पोर्टेन्ट छ होइन, आज भनौँ न प्रेसर गेम छ, जित्नै पर्ने गेम छ र आज उहाँको रोल एकदम इम्पोर्टेन्ट छ। अस्ति जसरी म्याच जिताउनु भयो, आज पनि I think विराटनगर किङ्सले उहाँबाट यही नै त्यो हुन्छ नि आश गरिरहेको छ कि फेरि एउटा
आशा गरेको छ? बलिङमा अझ बसिर अहमदको अझ बलिङ अझ चलिरहेको छैन होइन, ब्याटिङ
होइन बलिङ पनि राम्रै फालिराख्नु भएको छ। अब I think Basir Ahmed भनेको कस्तो बलर हो जस्तो लाग्छ भने पावर प्लेमा बलिङ गर्ने या मिडिल अर्डर्समा बल 4 ओभर दिएर 30 रन 1-2 विकेट होइन, उहाँबाट हाम्रो एज अ अलराउन्डर अब कहिले क्लिक होला कहिले नहोला होइन, तर मलाई के लाग्छ भने 4 ओभर 30 रन 2 विकेट्स बलिङमा त्यो उहाँको राम्रो फिगर्स हुन्छ जस्तो लाग्छ मलाई।
wicket. सो आज चाहिँ एउटा के कुरा चाहिँ एउटा काम गऱ्यो भने सुदूरपश्चिमलाई चाहिँ विराटनगरले डोमिनेट गर्न सक्छन्, एउटा कुरा के गर्नुपर्छ, एउटा पोइन्ट
I think विराटनगर्सले फिल्डिङ चाहिँ नि राम्रो गर्नुपर्छ होइन, अनि इभन सुदूरपश्चिमले पनि, सुदूरपश्चिमको म्याचमा पनि धेरै क्याचेसहरू ड्रप भएको छ र आज फिल्डिङ चाहिँ नि एकदम ठुलो इम्पोर्टेन्ट हुनेछ, किनभने मस्ट विन गेम हुन्छ होइन, त्यो एउटा क्याचेसले चाहिँ नि धेरै कुराहरू सिफ्ट गर्न सक्छ र जसरी दिपेन्द्र सिंह ऐरी क्रिजमा आउनुहुन्छ उहाँले त्यो एक रनलाई 2 रन बनाउन खोज्नुहुन्छ र त्यहाँ चान्सेस पनि हुन्छ रनआउटको, र त्यो मुमेन्टलाई चाहिँ नि विराटनगरले हजुर
त्यो पोइन्ट सुधार गर्नु। फिल्डिङमा चाहिँ अलिकति सुदूरपश्चिम अगाडि छ भन्ने झनक पनि दिनुपर्छ। यतापट्टि सुदूरपश्चिमले चाहिँ विराटनगर एउटा कुन पोइन्टमा एट्याक गर्नुपर्छ,
त्यही हो टप अर्डरमा विकेट लिने।
त्यही गर्नुपर्छ होइन त।
हजुर,
अब आज लास्टमा छौँ हामी, अनुमान प्रेडिक्सन गरौँ कि आज कुन टिम अलिकति बलियो जस्तो लागिरहेको छ?
I think आज विराटनगरले जित्छ कि जस्तो लाग्छ, किनभने जसरी अब उहाँहरूको सुदूरपश्चिमको फरेन प्लेयर जानुभयो होइन, अनि जो नयाँ प्लेयर आउनु भएको छ उहाँहरूलाई आएर त्यो कन्डिसनलाई एडजस्ट गर्न त्यति सजिलो पनि हुने छैन, त्यो चाहिँ एउटा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ विराटनगरको साइडमा।
टिम अलिकति अनब्यालेन्स भएको छ त्यसले गर्दा है,
हजुर डेफिनेटली, किनभने जो यत्रो होल टुर्नामेन्ट खेलिराख्नु भएको थियो, जसलाई अलिअलि आइडिया भइरहेको थियो, उहाँ प्लेयरहरू नै गइसकेपछि नयाँ प्लेयर आएर हजुर त्यो एउटा पोइन्टले हजुर
त्यो एउटा पोइन्टले मात्रै अलिकति विराटनगरलाई बढी पोइन्ट दिनुहुन्छ। अब 100मा भन्दाखेरि कति 60 विराटनगर, 40 सुदूरपश्चिम।
हजुर डेफिनेटली।
एकदमै ल, धेरै धेरै धन्यवाद मौसम चाहिँ आजको अनुमान पनि गरिदिनु। दर्शकवृन्द तपाईँ पनि अनुमान गर्दै गर्नु होला आजको खेलमा कसले जित्छ, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ। आजको लागि भने सोबाट बिदा माग्ने समय भएको छ। धेरै धेरै धन्यवाद, आफ्नो इम्पोर्टेन्ट इनपुट दिनुभयो, समय दिनुभयो महत्त्वपूर्ण मौसमजी। र आजको खेलमा हेर्नुहुन्छ होला तपाईँले पनि, र प्रेडिक्सन कतिको मिल्छ चाहिँ अब खेलपछि हामी कुराकानी गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, thank you Virat दाई, thank you.
मौसम ढकाल हुनुहुन्थ्यो राष्ट्रिय क्रिकेटर, हाम्रो स्टुडियोमा आइदिनु भयो उहाँले र प्रेडिक्सन पनि गर्नुभएको छ। सुदूरपश्चिमभन्दा विराटनगर टिम चाहिँ अलिक बढी ब्यालेन्स छ। सुदूरपश्चिमको जुन फरेन प्लेयर दुईजना जाँदाखेरि क्रिस्लिन र ब्राउन जाँदाखेरि थोरै उनीहरूको ब्यालेन्स गडबड भएको, त्यसको फाइदा चाहिँ विराटनगरले उठाउन सक्छ। सो विराटनगरको पलडा अलिकति भारी हुनसक्छ आज भनेर अनुमान गर्नुभयो। तपाईँ पनि अनुमान गर्नुहोला, सहमत हुनुहुन्छ कि हुँदैन मौसमजीसँग। र आजको एपिसोडको अन्त्यमा छु म। अनलाइन खबरको वेबसाइटमा गएर नेपाल प्रिमियर लिगको अपडेटहरू, न्युजदेखि लिएर टेक्स्ट, भिडियो, फोटो सम्पूर्ण अपडेटहरू बल बाई बल अपडेट पाउन सक्नुहुन्छ।
आज कसले जित्छ कमेन्ट गर्नुहोला र कमेन्टहरू हामी पनि हेर्नेछौँ तपाईँको, र अनलाइन खबरसँगै रहनुहोला। हामी म्याचको दौरान पनि टसको अपडेट र म्याच पछिको अपडेट लिएर आउनेछौँ, पोस्ट म्याचको भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि म विराट जङ रायमाझी बिदा हुन चाहन्छु। Thank you so much for watching.